जय भोले बाबा कैलाशपति महादेव की जय। श्री हरि शरणम। जय कविराम गुरु की जय। भोले बाबाको दर्शन हामीले तीन तर्फबाट गऱ्यौँ र पूर्वी मोहडाको चाहिँ दर्शन गर्न नपाउने भयौँ, किनभने हामी पनि यही अर्ध परिक्रमा गरेरै फर्किने विचार भयो। साथीहरू भने हिजो बेलुका नै फर्किनु भयो। हामी चाहिँ भोले बाबाको चरणमै बास बसी बिहान पुनः दर्शन गरेर फर्कने निधो गऱ्यौँ, किनकि मौसम पनि प्रतिकूल थिएन।
श्री हरिशरणम, जय कविराम गुरु की जय। आज बिहानीमा भगवान भोलेनाथको चरणलाई बादलले ढाकिएको देखिएको छ। अनि हामीले आफ्नो विधि अनुसार जान्ने अनुसार यसरी पूजा गरेका छौँ। कविराम गुरु की जय, नारायण प्राणी मात्र की जय, नारायण जय नेपाल। शुभ बिहानी सबैमा। हर हर भोलेनाथ, जय भोलेनाथ, जय शिवशङ्कर भोलेनाथ। बिहानको पूर्ण रूप दर्शन पाइरहेको छैन। अहिले भोले बाबा यस्तो अवस्थामा दर्शन दिइरहनु भएको छ। सबैजना ड्रोनबाट कोही खिचिरहनु भएको छ। कोही साथीहरू आज दोस्रो दिनको पैदल परिक्रमा जानु भइसकेको छ। हामीले चाहिँ यही चरणसम्म मात्रै यात्रा गरेर अर्ध परिक्रमा गर्ने भन्ने हिसाबले हिजो राति यहीँ बास बसी भगवान् भोलेनाथको चरणमा काखमा शयन अवसर प्राप्त भयो। आज अब हामी यताबाट अर्ध परिक्रमा गरेर हामी फर्किँदैछौँ। जय श्री राम गुरु की जय, प्राणी मात्र की जय, श्री हरि शरणम। हामी बसेको होटेल यो अगाडिको ठुलो होटेल हो। बिहान अलि चिसो छ, नदीहरू सब हिउँ भएर जमिरहेका छन्। जय कविराम गुरु की जय, प्राणी मात्र की जय, नारायण बम बम भोलेनाथ, हर हर महादेव, जय कैलाशपति। हे प्रभु, सदैव हजुरको कृपा परिरहोस्। हाम्रो राष्ट्रदेव पशुपतिनाथको कृपाबाट आज यहाँसम्म आउन पाइयो, हजुरको दर्शन गर्न आउन पाइयो। हजुरको कृपाले आउनु पाएकोमा आफूलाई हो भाग्यशाली ठानेको छु। जय भोलेनाथ, जय कैलाशपति, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। अब कैलाशपतिको चरणको दर्शन गर्दै म यहाँबाट तल जाँदैछु। नारायण हरिशरणम, प्राणी मात्र की जय, जय शम्भो, हरि शरणम प्रभु नारायण। यताको दृश्य यस्तो देखिरहेको छ। जय भोलेनाथ, हर हर महादेव, हर हर महादेव, पशुपति महादेव की जय, बम बम भोलेनाथ की जय।
आइसकेको छु माथिबाट। कैलाशपति महादेव देखिनुहुन्न। जय भोलेनाथ, हर महादेव, हर महादेव, हर महादेव, हर महादेव। ओम नमः शिवाय, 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 नमः शिवाय, ओम नमः शिवाय। जय शम्भो कैलाशपति महादेव की जय। हर महादेव, हर महादेव, हर महादेव। शम्भो शम्भो, जय भोलेनाथ, कैलाशपति महादेव की जय। जय भोलेनाथ, जय शम्भो, जय भोलेनाथ, जय शम्भो। ल पुगेर आएँ हजुर। ल हजुर पनि गएर आउनु होला अनि सँगै जाउँला है हजुर।
जाने भनेको तपाईँको त्यस्तै भएछ है।
हजुर जय शम्भो। त्यस्तै लाग्यो हजुर। जय शम्भो। यहाँबाट अलिअलि कैलाशपति महादेव यस्तो ठ्याक्कै छोपिरहेको छ, फेरि देखिरहेछौँ। जय शम्भो, हर हर महादेव। म करिब करिब होटेलमा पुग्न लागेँ। होटेल यही हो। जय भोलेनाथ, जय शम्भो, जय कैलाशपति महादेव की। कैलाशपति महादेव यतिको देखिरहनु भएको छ। जय भोलेनाथ, जय हर हर महादेव, जय शम्भो शम्भो कैलाशपति महादेव की जय। अहिले यहाँ हिउँ परेको अवस्था छ। भोले बाबा त्यही भएर यसो झ्याप्पै छोपेको छ। हामी सखी हेर्दैछन्, हिउँ परिरहेछ। जय भोलेनाथ। त्यही भएर मौसम खराब जस्तो लागेर आज हामी पनि फर्किने गरेका हौँ। हिउँ पुरै हिउँ परिरहेछ, कपास जस्तो हिउँ परेछ त है हजुर।
अनि गइएन, अप्ठ्यारो भयो।
त्यही भएर यहाँ हिउँ पनि पर्ने देखाएर चाहिँ त्यो ठिकै भयो आज है। ए शम्भो, ल भोलि
नसक्ने, हामीलाई पनि रातभरि गाह्रो भएको छ। हामी त हिजै डिसिजन गरेको नजाने भनेको।
हो
त्यही पनि।
यात्रामा गएदेखि जाने बाटो यताबाट जानुपर्ने रहेछ हजुर। आज पुरै हिउँ परिरहेछ, एकदम फुर फुर झरिरहेछ। यहाँको बजार भोले बाबा पुरै छोपिनु भएको छ हिउँले। हिउँको पनि रमाइलो लिन पाइरहेछौँ। ए शम्भो कैलाशपति। यसरी हिउँ परेको अवस्था छ। भोले बाबाको नजिक हाम्रो भोले बाबा पुरै छोपिनु भएको छ, पुरा गाडीभरि हिउँ। जय भोलेनाथ, जय शम्भो, हर हर महादेव। हिउँ झरिरहेको छ, अलिअलि घाम लाग्न सुरु भयो उतातिर, हिउँ परिरहेछ। हिउँको आनन्द लिँदै हामी यसरी घुम्दैछौँ, हिउँ खेल्दै, हिउँको रमाइलो लिँदै हामी खेलिरहेछौँ। हिउँ परेको छ है, आनन्द। भगवान् भोलेनाथकोमा आएर हिउँ परेको पनि देख्न पाइयो। हे प्रभु, हे भोलेनाथ,
जय भोले बाबा कैलाशपति। हजुरको चरणलाई शिरोधार्य गरेर हामी यहाँबाट अब फर्किने तयारीमा छौँ र हामीलाई चाइनिज गाइडहरूद्वारा रेस्क्यु गर्नको लागि गाडी बोलाइदिइसकेको कुरा भन्नुभयो र हामी तयारी अवस्थामा छौँ। भोले बाबाको स्मरण गर्दै हामी अर्ध परिक्रमा गरेर फर्किँदैछौँ। हिजो हामी पैदल यात्रा गरेर आउँदाखेरि बाटोमा हिउँ थिएन भने आज मौसमको कारणले पुरै बाटोभरि यसरी हिउँ जमेको देख्न पायौँ। यात्रीहरूलाई यात्रा क्रममा गाह्रो भएमा गाइडहरूद्वारा रेस्क्यु गाडी बोलाइदिँदो रहेछ। हामीलाई पनि रेस्क्यु गाडी बोलाएर हामी फर्किँदैछौँ भने कोही साथीहरू हिजो झन्डै 2-3 गाडी फर्किसक्नु भएको थियो। हामी पनि रेस्क्यु गाडीमा दार्चेन सहरसम्म जाँदैछौँ। रेस्क्यु गाडीको खर्च आफ्नो व्यक्तिगत खर्च हुँदो रहेछ। हामी दार्चेन सहर पुगेर तीर्थपुरी जानको लागि पुनः हामी तयार भयौँ र तीर्थपुरी धाम हामी करिब करिब एक गाडी करिब 25 जना हामी जाँदैछौँ र तीर्थपुरी जाँदाखेरि बाटोबाट भगवान भोलेनाथ कैलाशपतिको विभिन्न स्वरूपको दर्शन गर्न पायौँ। तीर्थपुरी धाम दर्शन गर्न जानको लागि पनि बस भाडा छुट्टै लाग्दो रहेछ। हामी एक गाडी मिलेर तीर्थपुरी धामको लागि जाँदैछौँ।
जय भोलेनाथ। हामी तीर्थपुरी जाने क्रममा बाटोबाट भगवान् शिव कैलाशपति भोले बाबाको अभूतपूर्व स्वरूप यस्तो दर्शन गर्न पाइने रहेछ। यहाँ थुप्रै हाम्रो अर्को साथीहरू तीर्थपुरी जाँदैछौँ। सब फोटो खिच्नको लागि यहाँ बसिरहनु भएको छ।
यात्राको क्रममा हामीलाई गाडीमा चाइनिज गाइडले र नमस्ते होलिडेजका सन्तोष भाइले भस्मासुरको विषयमा कथाहरू सुनाउँदै लानुभयो।
And for Hinduism, our Ganesh, he will tell you about how Hinduism कसरी भन्यो हाम्रो यो।
नमस्कार सबैजनालाई।
नमस्कार।
तीर्थपुरीको चाहिँ के छ भन्दाखेरि अब एउटा किंवदन्ती त हो त्यो होइन, विष्णु भगवान्ले भस्मासुरलाई भस्म गरेको ठाउँ। तपाईँको भस्मासुरले चाहिँ तपस्या गरेर वरदान माग्दाखेरि जसको शिरमा हात राख्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि अब दुईवटा स्टोरी मैले सुनेको दुईवटा स्टोरी छ यसमा। अर्को चाहिँ तपाईँको भस्मासुर चाहिँ महादेवको धेरै ठुलो भक्त होइन। अनि अब भस्मासुरलाई के आज्ञा दिएको थियो भन्दाखेरि महादेवलाई चाहिँ जहिले पनि तपाईँको विभूति चाहिने होइन। अनि विभूति चाहिने भइसकेपछि ल विभूति कसरी खोज्ने त भन्दाखेरि तैँले जसको शिरमा हात राख्छस् त्यो मान्छे भस्म हुन्छ, त्यही विभूति ल्याएर मलाई दिनु भनेर भन्दाखेरि अब उसले धेरैचोटि ल्यायो ल्यायो ल्यायो, सबैतिरबाट ल्याउँदा ल्याउँदा उसलाई वाक्क अल्छी लाग्यो। अन्तिममा उसले के भन्छ, मसँग त यो वरदान छ नि त, म यसैको टाउकोमा राखेर कोसिस गर्छु भन्दाखेरि शिवजी फेरि भाग्नुभयो। भाग्दाखेरि शिवजीले अब शिवजीले गाह्रो पऱ्यो, गाह्रो परिसकेपछि विष्णुलाई चाहिँ ल मलाई गाह्रो पर्ने भयो मान्छे, यसले मलाई धेरै गर्नु लागिसक्यो होइन, केही गरेर मलाई चाहिँ योबाट बचाउनु पऱ्यो तपाईँले भनेर विष्णुसँग रिक्वेस्ट गर्दाखेरि विष्णुले चाहिँ विभिन्न रूप धारण गरेर उसलाई चाहिँ अब एउटा नृत्याङ्ग गरेर लगाउनु भयो। ल अब नाचौँ, केही गर्नु पर्दैन अब, त्यो अब आफूलाई मन लागेको ठाउँमा पैसा चढाउन मिल्ने भयो।
हजुरहरू एकचोटि उता यो कैलाशको लेफ्ट साइडमा हेर्नुहोस् न, एउटा दुईवटा आँखा जस्तो अनि यो कापल यस्तो लामो जस्तो चाहिँ हाम्रो टिबेटले अब के मान्छ भने चाहिँ ऊ चाहिँ देवी वज्र योगिनी हो भन्छ। अब कैलाशको लेफ्ट साइड छ नि दुईवटा आँखा अनि यो स्नो भएको यो सबै यो कापल लामो लामो कापल चाहिँ यो योगिनी देवी वज्र योगिनी हो यस्तो भन्छ यो लेफ्ट साइडमा।
त्यो छेउमा बिचमा
फोटो हजुरहरूले यहाँबाट राम्रो देख्दैन भने एकचोटि फोटोमा हेर्नुहोस् न, ठ्याक्कै यो केटीको यो यस्तो कापल लामो लामो जस्तो यस्तो देख्छ।
तर मैले खिचेको फोटोमा चाहिँ एउटा आकृति आएको ठ्याक्कै मैले खिचेको फोटोमा एउटा आकृति आएको।
यात्राको क्रममा चाइनिज गाइड भाइले हामीलाई कैलाश पर्वतमा जुन अनुहार जस्तो देखेकोलाई वज्रयोगिनी माताको अनुहार भनेर उहाँले हामीलाई चिनाइदिनु भयो र हामीले पनि गौरसँग हेर्दाखेरि झनै वज्रयोगिनी माताको नै अनुहार दर्शन पाएको जस्तो अनुभव भयो। हामी केही समयमा नै तीर्थपुरी धाममा पुग्यौँ। तीर्थपुरी धाममा पुग्दाखेरि जुन गाडीमा सुनाउनु भएको कथा थियो त्यो करिब करिब नजिक पुगेर अवलोकन गर्दाखेरि हामीलाई पहाड हेर्दाखेरि भस्मासुरको पुरै शरीर डढेको खरानी जस्तो पहाडको दृश्य अवलोकन गर्न पायौँ र उहाँ पुग्दा हामीलाई धेरै अचम्म पनि लाग्यो।
पहिला यता यही हो दाइ, स्वयम्भूनाथ स्तूप अरे यो रातो है। अनि त्योभन्दा त्यो पर रातो ठुलो बौद्धनाथ रे। अनि यो देखेको सेतो छ नि, सेतो कैलाशको पुरै नेचुरल फर्म भनेको प्राकृतिक कैलाश चाहिँ यो रे। तपाईँको माथि कैलाश परिक्रमा गर्न सक्नु, यहाँ परिक्रमा गर्दै पाइने पाइने।
कैलाश जान के जा नहीं पा रहा है ना, कैलाश वही है, नेचुरल कैलाश वही परिक्रमा है श्रीलंका अझै स्वयम्भू।
यहाँ सन्तोष भाइले भनेअनुसार स्वयम्भूनाथ पनि दर्शन गर्न पायौँ भने कैलाशपति पनि यहाँ मिनी कैलाश भनेर देखाउनु भयो। माथि कैलाश परिक्रमा गर्न नसक्नेहरूको लागि यहीँ परिक्रमा गर्दा पनि त्यही फल पाउने भनेर हामीलाई भन्नुभयो र हामीले पनि त्यही अनुसार कैलाश परिक्रमा यहीँ गऱ्यौँ।
यो।
यो चाहिँ के भनिन्छ? स्वयम्भू, स्वयम्भू भन्नुभयो होइन?
यो तलै रहेछ कि।
हामी तीर्थपुरी भन्ने ठाउँमा आइपुगिरहेछौँ। पहिला भस्मासुरलाई भगवान् भोले बाबाले वरदान दिँदाखेरि शिव भोले बाबालाई नै वरदानबाट पहिलो प्रयास गरी हेरौँ भन्ने क्रममा भन्ने किंवदन्ती भनिँदो रहेछ। यो नेचुरल भनिँदो रहेछ। यहाँ त पानीको कुण्ड पनि छ भन्दैछन्। कैलाश भन्ने भनिँदो रहेछ। यहाँलाई नमः शिवाय, ओम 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 नमः शिवाय,
ओम नमः शिवाय।
म अहिले कैलाशपति भोले बाबाको परिक्रमा गर्दैछु, जहाँ परिक्रमा गर्दा कैलाश परिक्रमा गरेको जति नै फल पाइन्छ भन्ने कथन रहेछ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
त्यसैले यही कैलाश पर्वत सम्झेर 3 पटक परिक्रमा गर्दैछु।
हामी तीर्थपुरी घुम्दैछौँ। यहाँको दृश्यहरू देखिरहेको छु। तीर्थपुरी धाम भस्मासुरलाई भस्म भएर खेतपात खरानी भएर बस्नुभएको पनि कथन रहेछ। यहाँ तातो पानी, यो भस्म यही हो चाहिँ।
हस् हस् हजुर, त्यही हो, यसो अलिकति लाउनु न मुखमा।
हरिशरणम। हामी कैलाश भगवानको दर्शन गरेर आज तीर्थपुरी धाम भन्ने ठाउँ रहेछ, जहाँ चाहिँ भगवान् भोले बाबाले भस्मासुरलाई तपस्या गर्दाखेरि वरदान दिने क्रममा जसलाई छोयो त्यो त्यो भस्म हुन्छ भनेर जुन वरदान दिनुभएको थियो, त्यो वरदानको क्रममा अब भस्मासुरलाई तत्काल भगवान् भोले बाबालाई नै भस्म गर्ने भनेर मनमा आएको भएर भगवान् भोले बाबा भाग्नु भएछ, यहाँबाट भाग्नु भएछ। त्यसपछि भगवान् भोले बाबाले भगवान् विष्णुलाई केही गरेर भस्मासुरलाई चाहिँ मैले वरदान दिएको भएको भएर तपाईँ गएर भस्मासुरको आफूले आफैले भस्म हुने के उपाय लगाउनुहोस् भन्दाखेरि भगवान् विष्णुले मोहिनी रूप धारण गरेर भस्मासुरलाई नचाउँदा नचाउँदा आफै आफ्नै हात आफ्नै शरीरको टाउकोमा राख्न पुर्याई भस्म भएको भन्ने मान्यता छ। सेतो भगवान् के अरे भगवान् भोलेनाथ भस्म विभूति अनि हड्डी रातो अनि यस्तै यस्तो प्राकृतिक ऐतिहासिक यस्तोहरू रहेछ यहाँ। त्यही भएको भएर हामी चाइना आउने क्रममा यहाँ पनि घुमिहालौँ भनेर यो तीर्थपुरी धाममा आएर घुम्दैछौँ। समयको सदुपयोग गरेर आइरहेछौँ। यो पनि एउटा हाम्रो लागि सौभाग्य, भगवान् प्रभु कैलाशको दर्शन गरेर दोस्रो गन्तव्य तीर्थपुरी धाम भनेर आइरहेछौँ, जहाँ फेरि तातो पानीले बगिरहेको ठाउँ अलि माथि छ भन्ने यो भन्नुभएको छ यहाँको गाइडले। हामी यहाँ यो ठाउँमा जाँदैछौँ। तातो पानी पुरै भलक भलक उम्लिने खालको तातो पानी आइरहेछ भन्ने देखाउन लानु खोजिराख्नु भएको छ। अहिले भस्मासुरको यत्रो महाकायाको शरीर भस्म भएको ठाउँ यो भनेर भन्ने साध्य छैन। पर परसम्म पनि फैलिएको छ। यहाँबाट यसो विभूतिहरू लिएर जाँदो रहेछन्। हामीसँग आएका साथीहरू विभूति लिने क्रममा यहाँ झोला झोला बोक्दैछन्। यसरी कोही खानुपर्छ खाँदा पनि रहेछन्। त्यसको अर्थ चाहिँ मैले बुझ्न सकिनँ के हो। जय कविराम, हरिशरणम।
कैलाशको तीर्थपुरी भन्ने ठाउँमा
जय कैलाशपति भोले बाबा।
सबै नेचुरल।
यो भस्मासुरको विभूति खाँदाखेरि पेट दुखेको रोग निको हुने भन्ने पनि रहेछ। त्यसैले प्राय भक्तजनहरूले विभूति लिएर जाने गर्दा रहेछन् भने पसल पसलमा यही विभूतिलाई प्याकिङ गरेर पनि बेचिराखेको हुँदो रहेछ। यात्राको क्रममा हामीले यहाँ भएको गुम्बा पनि दर्शन गऱ्यौँ। गुम्बामा मिलारेपा लगायत विभिन्न बुद्ध धर्म मार्गीहरूको दर्शन गर्न पायौँ र केही समयमै हामीलाई तातो पानी उम्लिएको ठाउँमा लिएर जानुभयो।
यो चाहिँ भस्मासुरले मार्दा तातो पानी टक्क उम्रेको पानी त्यहाँ यसरी उम्रिरहेछ। कहाँबाट आयो, कसरी आयो, बिचबाट यसो पुरा उम्रेको पानी बग्दै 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 एकदमै पोल्ने, एकदमै तातो। यो पानीले जिउ दुखेको, खुट्टा दुखेको निको हुन्छ भन्ने चलन छ। यसो बगिरहेछ नेचुरल, कुनै बनावट होइन, यसै आफै यस्तो बनाएको तातोले खण्ड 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 बगिरहेछ। यसरी पुरा बाफ उठिरहेछ। हामी त्यो माथि गएका थियौँ धाम यस्तो छ यहाँको।
सबैजना दुखाइ निको हुने विश्वासले खुट्टा धोएर खुट्टा डुबाएर बस्दा रहेछन् सबैजना। अनि यहाँ हाम्रो ग्रुपका पनि सबजना खुट्टा धोएर बस्नु भएको छ सबजना। छन्। त्यही भएर तल झन्डै झन्डै 150-200 मिटर तल आएपछि मात्रै खुट्टा धुनु छ। त्यो चाहिँ बिग्रेको सङ्केत छ।
तातो पानीमा खुट्टा डुबाइराख्दाखेरि दुखाइ निको हुन्छ भन्ने हिसाबले मैले पनि केही समय खुट्टा डुबाएर बसेँ।
भयङ्करै तल आएको।
श्री हरिशरणम, जय भोले बाबा। यो तातो पानीको अलौकिक दृश्य दर्शन गर्दै हामी यहाँबाट फर्किन तयारी हुँदैछौँ। यस भिडियोमा मैले हामी देरापुकदेखि दार्चेन फर्केर दार्चेनदेखि पुनः हामी तीर्थपुरी धाम आएको सम्मलाई मैले राखेको छु। हजुरले मेरो युट्युब च्यानल हेरेर कृपया प्रतिक्रिया गर्नुहोला र सब्सक्राइब पनि गरिदिनुहोला। जय भोलेनाथ, जय शम्भो।